Hello guys, this is me Indra Prasad Pyakurel. Today in this video I am going to explain that how you can use a Zotero for citation in the Microsoft Word. And for this, first of all, you have to download Zotero application, and for this you have to use this link www.zotero.org. यसलाई खोल्दाखेरि सर्वप्रथम यो जोटेरोको चाहिँ तपाईलाई मेन पेजमा तपाई पुग्नुहुन्छ। And there is a look at this, there is a red button and you have to click here. And after this यहाँ हेर्नु दुईटा अप्सन्सहरू तपाईलाई यहाँ आएको छ। एउटा मेन फाइल छ जोटेरोको, जोटेरो 50 फर विन्डोज, र यो तपाईलाई राइट साइडमा तपाईलाई कनेक्टर देखिराख्नु भएको छ, जोटेरो कनेक्टर। म चाहिँ क्रोम युज गर्ने भएको कारणले यहाँ तपाईलाई क्रोम कनेक्टर चाहिँ दिएको छ। यसले चाहिँ तपाईको ब्राउजरसँग चाहिँ जोटेरोको कनेक्टर चाहिँ के गर्छ त, कनेक्ट गर्ने काम गर्दछ। र त्यसको लागि अब सर्वप्रथम तपाईले यो के हुन्छ त, तपाईलाई जोटेरो चाहिँ के भएको छ, डाउनलोड भएको कारणले गर्दाखेरि मैले यो डाउनलोड गरिनँ। तपाईहरुले यो डाउनलोड गर्नु र यो इन्स्टल क्रोम कनेक्टर पनि गर्नु होला। यसले तपाईलाई जोटेरो र यसको लिंकलाई चाहिँ के गर्दछ, गराउने काम गर्दछ। र यहाँ तपाईहरु यहाँ हेर्नु होला, यहाँ पेजको यहाँ माथितिर तपाईलाई एउटा अप्सन्स दिनुहुन्छ, देख्नुहुँदैछ। यो अप्सनले चाहिँ तपाईलाई यो कनेक्टर डाउनलोड भएको कुरालाई चाहिँ यसले के गर्दछ त, देखाउँदछ। यसरी तपाईले जोटेरो चाहिँ डाउनलोड गरिसकेपछि तपाईलाई यता डेस्कटपमा चाहिँ यो एउटा आइकन जोटेरो, यहाँ हेर्नु त रेड जेट एउटा आइकन चाहिँ के हुन्छ त, एपियर हुन्छ। यसलाई क्लिक गर्नुहोला र यसलाई क्लिक गरिसकेपछि तपाईलाई यो जोटेरोको चाहिँ मेन फाइल चाहिँ के हुन्छ त, खुल्दछ। र यो खुलिएपछि तपाईले यहाँ हेर्नुहोला, यहाँ फाइल, एडिट, भ्युज, टुल्स र हेल्प रहेको छ। र यहाँ तपाईलाई यो अप्सन्समा चाहिँ यहाँ हेर्नु त न्यू कलेक्सन, तपाईले आफ्नो धेरैवटा यदि आर्टिकलहरू, थेसिसहरू गर्दै हुनुहुन्छ भने आफ्नो तरिकाले यहाँ तपाईँ के गर्न सक्नुहुन्छ, किन आफ्नो कलेक्सन बनाउन सक्नुहुन्छ। मैले एउटा नयाँ कलेक्सन बनाइदिएँ। ल मैले सजिलोको लागि त्यो कलेक्सनको नाम के राखेँ भने 1 2 3 4 4 5 राखेँ र ओके गरेँ। अब यहाँ हेर्नु, यहाँनिर एउटा फोल्डर बन्यो 1 2 3 4 5 र मैले अहिले केही पनि यहाँ फाइलहरू नल्याएको कारणले गर्दाखेरि तपाईलाई यो के छ त, यहाँ ब्ल्याङ्क छ र यसलाई मिनिमाइज गर्नुहोला। र तपाईले जहाँ आर्टिकल लेख्दै हुनुहुन्छ अथवा तपाईले थेसिस गर्दै हुनुहुन्छ, ल त्यो पेजमा चाहिँ हामी जस्तै माइक्रोसफ्ट वर्डमा गयौँ र जोटेरो डाउनलोड गरिसकेपछि यो माइक्रोसफ्ट वर्डमा यहाँ माथि हेर्नु त बारमा एउटा अप्सन आएको छ, भ्यू पछाडि जोटेरो भन्ने अप्सन आएको छ। यो जोटेरोलाई तपाईले क्लिक गर्नुभयो भने यो लेफ्ट साइडमा यहाँ दुईटा कुराहरू आउँछ, एउटा आउँछ एड एडिट साइटेसन र अर्कोतर्फ आउँछ एड एडिट बिब्लियोग्राफी, हामी यसलाई रेफरेन्स पनि भनेर भन्छौँ। र जस्तै तपाईले केही कुरा यहाँ लेख्नुभयो, ल मैले एउटा केही कुरा लेख्न गइरहेको छु, ल अनइम्प्लोइमेन्टको बारेमा, चाहिँ मैले केही कुरा लेख्न गइरहेको छु। मैले यसलाई तपाईलाई बोल्ड बनाएँ, अब तपाईहरुले देख्नु होला भनेर, र त्यस्तै मैले यसको फन्ट पनि इन्क्रिज गरेर 12 बनाएँ। अनइम्प्लोइमेन्ट, ल मलाई अब जस्तै अनइम्प्लोइमेन्टको बारेमा चाहिँ केही कुरा चाहिँ लेख्नु छ थेसिसमा या आर्टिकलमा। अब यसको लागि ल नेपालमा चाहिँ तपाईलाई अनइम्प्लोइमेन्टको अवस्था चाहिँ अत्यन्तै विकराल छ भनेर मैले लेख्नु छ, अनइम्प्लोइमेन्ट युवाहरू युथहरू ज्यादा अनइम्प्लोइड छ भनेर लेख्नु छ भन्ने मैले कसैको आधार बिना त त्यत्तिकै भन्न सक्दिनँ, कुनै रिसर्चको आधार बिना त, अथवा तपाईलाई स्ट्याटिस्टिक्स गभर्मेन्टले पब्लिस गरेको स्ट्याटिस्टिक्सको बेसिसमा नरहिकन त मैले नेपालमा युवाहरू गरिब तपाईलाई बेरोजगार छन् भन्ने कुरा त्यसै त भन्न सक्दिनँ। त्यसको लागि सर्वप्रथम मैले के गर्नु पर्दछ भने यो विषयमा तपाईलाई योभन्दा अगाडि पब्लिस भएका चाहिँ तपाईलाई आर्टिकल्सहरू, बुकहरू भयो, रिसर्च पेपरहरू भयो, अनि तपाईलाई विभिन्न संकाय, तपाईलाई इन्स्टिट्युसन्सहरूले चाहिँ गभर्मेन्ट इन्स्टिट्युसन, प्राइभेट इन्स्टिट्युसनहरूले पब्लिस गरेका तपाईलाई ओपन डेटाहरू भए, त्यसको आधारमा रहेर मैले के गर्नुपर्ने हुन्छ, कुनै कुरा लेख्नुपर्ने हुन्छ। कुनै यदि फ्याक्ट कुरालाई चाहिँ यदि म लेख्न गइरहेको छु भने विथआउट तपाईलाई के हुन्छ, कुनै आधार बिना मैले के गर्न सक्दिनँ, लेख्न सक्दिनँ। मलाई आधार, तपाईलाई एकाडेमिक राइटिङ कुनै कुनै बेस चाहिन्छ, आधार चाहिन्छ र त्यो आधारको विषयमा रहेर चाहिँ मैले कुनै कुरा लेख्नुपर्ने हुन्छ। जस्तै मैले भन्दै नेपालमा मोर देन तपाईँलाई 50% Nepalese youth are unemployed भएर भनिदिएँ, त्यसको त्यो मैले भन्नु त त्यसको आधार के हो त, त्यो आधारलाई के गर्नुपर्ने हुन्छ, हामीले साइटेसन गर्नुपर्ने हुन्छ। अथवा कसैको कुनै कुरा ल्याइयो भने उसलाई क्रेडिट दिने काम गर्नु नै साइटेसन गर्नु, क्रेडिट दिनु, मैले त्यहाँबाट ल्याएको है भनेर क्रेडिट दिने कार्य नै हो। जस्तै यसको लागि मैले जस्तै एउटा आर्टिकल खोजेँ, मैले आर्टिकल कहाँ गएर खोजेँ भने मैले आर्टिकल तपाईँलाई गुगल स्कलरमा गएर खोजेँ। अब मैले गुगल स्कलरमा ल यहाँ अब जस्तै मलाई चाहिएको छ unemployment in Nepal, unemployment in Nepal, ल नेपालमा बेरोजगारीको अवस्थाको विषयमा को कसले के के रिसर्च गरेका रहेछन् भन्ने कुरा यहाँ तपाईँले खोज्न सक्नुहुन्छ। ल यहाँ हेर्नु, ल यहाँ धेरै कुरा रहेका छन्, जस्तै the link between community forestry policy and poverty and unemployment rural Nepal. अब तपाईँलाई आफ्नो विषयवस्तु अनुसार चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँलाई आर्टिकल्सहरू, बुकहरू चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँबाट खोज्नुपर्ने हुन्छ। तपाईँलाई के चाहिएको छ, कस्तो डेटा, कस्तो इन्फर्मेसन चाहिएको छ। ल मैले तपाईँलाई के गरेँ भने urban unemployment in Nepal with reference to engineering graduates of Kathmandu. लु मैले यो एउटा चाहिँ लिएँ र मैले यसलाई खोलेँ। यो आर्टिकल खोल्दाखेरि यो चाहिँ तपाईँलाई नेपाल जर्नल्स अनलाइनमा चाहिँ पब्लिस भएको रहेछ। र अब यसमा तपाईँलाई यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डिवाई नम्बर, त्यसपछि किवर्ड्सहरू दिएको छ अर्बन अनइम्प्लोइमेन्ट इन्जिनियरिङ ग्रेजुएट्स। र तपाईँले यहाँ पिडिएफबाट फुल फाइल पनि के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। र अब यसमा तपाईँलाई त्यो यो रिसर्चको विषयमा चाहिँ, यो पेपरको विषयमा तपाईँले एब्स्ट्र्याक्ट पढेर पनि सरसर्ती बुझ्न सक्नुहुन्छ। अब यसमा तपाईँलाई यहाँ एब्स्ट्र्याक्ट पढ्नु होला। यसमा लेखेका कुराहरू यसले लगभग लगभग तपाईँलाई पुरै रिसर्चको फाइन्डिङदेखि यसको प्रब्लमसम्मका सबै कुराहरूलाई चाहिँ तपाईँलाई के गरिएको हुन्छ, समराइज गरेर लेखिएको हुन्छ। र मेथड कुन युज भएको छ, कसरी तपाईँलाई के गरियो, डेटा कलेक्ट गरियो, यसको तपाईँलाई के भयो भन्दा रिजल्ट के भयो भन्ने कुराहरू पनि तपाईँलाई के गरिएको छ त यहाँ लेखिएको भेट्न सक्नुहुन्छ। मैले यसलाई सरसर्ती एकपल्ट मैले यो एब्स्ट्र्याक्ट सरसर्ती पढेँ र यहाँ मैले एउटा कुरा के भेटेँ भने तपाईँलाई यो उहाँहरूले गरेको रिसर्च अनुसार चाहिँ 77% तपाईँलाई जो इन्जिनियरहरू छन् उनीहरू चाहिँ आफ्नो स्यालेरीसँग चाहिँ तपाईँलाई सेटिस्फाइड छैनन् भन्ने कुरा तपाईँलाई यो रिसर्चले तपाईँलाई यहाँ पत्ता लगाएको छ, खोजेको छ। र जसको चाहिँ मेन कारण चाहिँ उहाँहरूले के पत्ता लगाउनु भयो भने तपाईँलाई पोलिटिकल इन्स्टेबिलिटी नै तपाईँलाई बेरोजगारी र चाहिँ तपाईँलाई अन्डर र अनइम्प्लोइमेन्टको चाहिँ कारण रहेछ भन्ने कुरा के गर्नुभयो त उहाँहरूले पत्ता लगाउनु भएको छ यो रिसर्चमा। अब तपाईँलाई आफ्नो रिसर्चमा, आफ्नो रिसर्च आर्टिकलमा यो कुरालाई पनि के गर्नु छ, जोड्नु छ। तपाईँलाई यो कुरा जोड्नु पर्यो। सपोज तपाईँ कपी पेस्ट गर्न पाउनुहुन्न, तपाईँले कपी पेस्ट गर्न पाउनुहुन्न। थिमलाई, त्यो कुराको उहाँहरूको थिमलाई चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले ल्याउनु पर्ने हुन्छ। मैले उहाँहरूको थिमलाई चाहिँ यसरी ल्याएँ, यसरी लेखेँ। यहाँ हेर्नु त, survey shows that 77% are not satisfied with their salary as the income range is not sufficient. This underemployment has led to economic, social and psychological problem. The survey reveals that political instability in the country is the main cause of current unemployment. हो, यो उहाँहरूको कुराको थिमलाई चाहिँ मैले यहाँ के गरेँ त ल्याएँ।
तर अब यो मैले आफ्नो रिसर्चमा यो कुरा हुबहु के गर्न सक्दिनँ, लेख्न सक्दिनँ, उहाँहरूले जस्तो लेख्नुभएको छ त्यस्तो लेख्न सक्दिनँ, तर उहाँहरूबाट चाहिँ मैले के गर्न सक्छु, थिम लिन सक्दछु। तर त्यही पनि यो मेरो आफ्नो वान कुरा होइन, वान रिसर्च होइन, थिमै लिए पनि उहाँहरूको बाट लिएको भनेर मैले के गर्नुपर्ने हुन्छ, उहाँहरूलाई तपाईँलाई यहाँ भ्यालुज दिनुपर्ने हुन्छ, उहाँहरूलाई साइट गर्नुपर्ने हुन्छ उहाँको तपाईँलाई आर्टिकललाई। अब त्यसको लागि सबैभन्दा सुरुमा म यो तपाईँलाई मैले जहाँसम्म उहाँहरूको कुरालाई लिएको छु, उहाँहरूको थिमलाई चाहिँ, उहाँहरूको मर्मलाई चाहिँ, उहाँहरूको रिसर्चको निचोडलाई लिएको छु, त्यो तपाईँलाई के हुन्छ, फुल स्टपभन्दा अगाडि क्रसर राख्ने। र अब जस्तै मैले उहाँहरूको तपाईँलाई यहाँ एउटा साइट भन्ने अप्सन छ, यो जस्तै यो चाहिँ केमा हुन्छ भने यो गुगल स्कलरमा यो स्टार पछाडि यो स्टारले सेभलाई जनाउँछ भने यो अर्को अप्सनले चाहिँ साइटलाई जनाउँछ। त्यहाँ क्लिक गर्ने, त्यहाँ क्लिक गरेपछि यहाँ हेर्नु त यहाँ साइट भनेर धेरैवटा अप्सन चाहिँ के हुन्छ त आउँछ। एउटा एमएलए अप्सन आउँछ, अर्को एपिए अप्सन आउँछ, सिकागो अवार्ड, यी अप्सन्सहरू आउँछ। र जेनरली हामी चाहिँ तपाईँलाई के युज गर्छौँ, एपिए फर्मेट चाहिँ युज गर्दछौँ। मैले के गरेँ त एपिए फर्मेटमा युज गरेँ। र यहाँ हेर्नु त अब यो यता यो तपाईँलाई राइट साइडमा यहाँ हेर्नु त सेभिङ टु, अघि मैले बनाएको फोल्डर छ नि 1 2 3 4 5 मा चाहिँ यो के भइरहेको छ, सेभिङ भइरहेको छ। त्यसमा चाहिँ यो के भयो त सेभिङ भयो। मैले यहाँ डन गरिदिएँ। ल अब मैले तपाईँलाई यसलाई क्लोज गरेर अब के गर्ने भने यो हेर्नु त फुल स्टप भन्दा अगाडिपट्टि क्रसर राखेर तपाईँलाई के गर्ने भने अहिलेको यो माथिको अप्सन जोटेरोमा जाने, जोटेरोमा क्लिक गरेर यहाँ तपाईँलाई के गर्ने, एड एडिट साइटेसनमा जाने, त्यहाँ क्लिक गर्ने। र यहाँ अब हामीले जेनरली युज गर्ने यहाँ हेर्नु त साइटेसन स्टाइलमा आयो। हामी जेनरली चाहिँ तपाईँलाई एपिए नै युज गर्दछौँ सोसियल साइन्समा। यहाँ मैले एपिएमा 7th एडिसनमा क्लिक गरेर ओके गरिदिएँ। ओके गरेपछि यहाँ हेर्नु एउटा तपाईँलाई बक्स चाहिँ के भयो त यहाँ एपियर भयो। र यो बक्स एपियर भइसकेपछि मैले यहाँ तपाईँले यहाँ तल क्लिक गरेँ, यहाँ दुईवटा अप्सन आयो, एउटा किप सोर्सेस सर्टेड र क्लासिकल भ्यूमा आयो। मैले यहाँ क्लासिकल भ्यूमा चाहिँ के गरेँ, तपाईँलाई क्लिक गरेँ। अनि क्लासिकल भ्यूमा क्लिक गर्दाखेरि अघि हामीले तपाईँलाई जोटेरोमा बनाएको अप्सन थियो नि तपाईँलाई यो अर्बन अनइम्प्लोइमेन्ट, अब यसलाई के गरिदिने त यसलाई क्लिक गरेर ओके गरिदिने। ल हेर्नु, यसलाई क्लिक गरेर ओके गरिसकेपछि के भयो त यो आफै साइट भयो। र तपाईँले यसलाई यसरी के गर्नुभयो, क्लिक गर्नुभयो भने यसको कलर के हुन्छ तपाईँलाई ब्ल्याक हुन्छ, अरूमा हुँदैन। यहाँ हेर्नु त अरूमा कहीँ क्लिक गर्दा हुन्छ हुँदैन, तर यसलाई किनकि यो साइटेड भएको छ भन्ने कुरा चाहिँ के गरियो त बुझियो, यो साइटेड भएको छ। र तपाईँले रिफरेन्सेस जस्तै रिफरेन्स हामी के गर्छौँ भने कुनै पनि आर्टिकल या थेसिसको अन्तिममा हामी रिफरेन्स चाहिँ के गर्ने गर्दछौँ, रिफरेन्स चाहिँ दिने गर्दछौँ, लेख्ने गर्दछौँ। त्यसको लागि तपाईँले यसरी जोटेरोबाट साइट गरेको चिजलाई चाहिँ यसले के गर्छ, अटोमेटिकली रिफरेन्समा चाहिँ के गरिदिन्छ, हालिदिने काम गर्दछ। जसको लागि फेरि हामी जोटेरोमै जाने र तपाईँलाई यहाँ हेर्दा एड एडिट बिब्लियोग्राफी छ, हो त्यसलाई क्लिक गर्ने। त्यसलाई क्लिक गर्दाखेरि यो अटोमेटिकली के भएर आउँछ भने साइटेड भएर। नम्बर आइएसबिएन नम्बरबाट पनि तपाईँलाई जोटेरोमा साइटेसन, जोटेरोबाट साइटेसन गर्न सकिन्छ। त्यसको लागि त जस्तै अब हामी सबै इन्फर्मेसन गुगल स्कलरमा मात्रै भेट्न पनि सकिँदैन। जस्तै मैले youth unemployment in Nepal, अब जस्तै ल मैले यहाँ एउटा वर्ल्ड ब्याङ्कको चाहिँ जस्तै रिपोर्ट भेटेँ होइन। ल यहाँ हेर्नु त वर्ल्ड ब्याङ्कको रिपोर्ट भेटेँ। ल Nepal youth employment situation Nepal भन्नेमा मैले खोजेँ। जस्तै ल यहाँ खोज्दाखेरि तपाईँलाई ल यहाँ त्यसको इन्फर्मेसन आयो, या पुरा भिडियो पनि र के अरे तपाईँलाई यसको फोल्डर पनि रहेको छ। र अब यसमा तपाईँलाई अथर्सको नाम दिएको छ। मैले ल यहाँ अफिसियल पिडिएफ चाहिँ के गरेँ त यहाँबाट डाउन तपाईँलाई युथ अनइम्प्लोइमेन्ट इन नेपाल चाहिँ भन्ने यहाँ खुलो।
यो खुल्दैछ। अब मलाई यो बुकबाट मैले केही कुरा लिएर मलाई त्यो के गर्नु छ त, साइटेसन गर्नु छ। अब यसलाई कसरी साइटेसन गर्ने भन्दा यहाँ हामीलाई ल यहाँ हेर्नु होला, यहाँ हामीलाई केही नम्बर दिएको हुन्छ। जस्तै यहाँ हेर्नु त ISBN number पनि दिएको छ, DOI number पनि दिएको छ। यो मैले तपाईलाई यो ISBN number र DOI number यो दुईटैबाट पनि हामी के गर्न सक्दछौँ, साइटेसन गर्न सक्दछौँ। सर्वप्रथम यो ल मैले यहाँ DOI बाट गरेँ, DOI बाट यो DOI number मैले के गरेँ त कपी गरेँ र अघि मेन फाइल जोटेरोमा खोल्छु। जोटेरो खोल्दाखेरि हामी के गर्ने भने यो आइडेन्टिफायरमा जाने, यहाँ हेर्नुहोस् यो आइडेन्टिफायरमा जाने। आइडेन्टिफायरमा जाँदाखेरि यहाँ लेखेको छ इन्टर ISBN number DOI भनेर लेखेको छ। मैले त्यो अघि गरेको DOI number चाहिँ के गरेँ, तपाईँलाई पेस्ट गर्दै र डबल क्लिक गरेँ यहाँ। अब यहाँ मैले डबल क्लिक गर्दाखेरि हो लु, अब यहाँ हेर्नु त यो डबल क्लिक गरेपछि यहाँ आफै तपाईँलाई के आयो त, youth employment in Nepal Raju Rajbhandari भन्दै यहाँ हेर्नु राइट साइडमा सबै इन्फर्मेसन्सहरू आयो। यहाँ तपाईँलाई राइटर, पब्लिकेसन्स, डेट, तपाईँलाई URL सबै इन्फर्मेसन चाहिँ यहाँ आयो। मैले यो केबाट गरेँ, मैले तपाईँलाई यहाँ आइडेन्टिफायरमा गएर तपाईँलाई DOI number के गरेँ त पेस्ट गरेँ। अब मलाई के गर्नु छ, यो साइट गर्नु छ। मैले यहाँ केही कुरा पढेँ, मैले अब यहाँ डिटेलली केही गरिनँ। अब तपाईँहरू जसलाई चाहिँ आवश्यक छ उहाँहरूले त सम्पूर्ण कुरा पढ्नै पर्ने हुन्छ। अब मैले यहाँ केही त्यत्रो ज्यादा नहेरिकन ल मैले कुनै कुरा लिएँ यहाँबाट, ल एक्नोलेजमेन्ट यसको तपाईँलाई यहाँ कहीँ केही भेट्यो भने मैले लिने भएँ। लु मैले कुनै कुरा लिएँ जुन तपाईँले एउटा केही कुरा लिएँ। अब यो कुरा चाहिँ मैले के गर्नु पर्नेछ त, यहाँ आफ्नो भाषामा चाहिँ यहाँ लेख्नु छ। र अब त्यो कुरालाई मैले फेरि के गर्नु पर्नेछ, साइटेसन गर्नुपर्नेछ। अब साइटेसन गर्नको लागि अब तपाईँलाई के गर्ने, लास्टमा चाहिँ हामी अगाडि पनि गर्न सक्छौँ, सुरुमा पनि गर्न सक्छौँ। जस्तै एकोर्डिङ टु भन्ने भयो भने हामी के गर्न सक्छौँ, सुरुमै पनि के गर्छौँ, साइटेसन गरिदिन्छौँ। तर यहाँ त हामीले के गर्दैछौँ त, जेनरली हामी लास्टमै गर्दछौँ। अब त्यसको लागि मैले के गरेँ भने यहाँनिर कर्सर राखेँ, फेरि जोटेरोमा गएँ, जोटेरोमा गएर एड एडिट साइटेसनमा, अनि एड एडिट साइटेसनमा गर्दाखेरि यहाँ पनि बक्स खुलो, रेड बक्स खुलो, क्लासिकल भ्यूमा गएँ र क्लासिकल भ्यूमा गएपछि यहाँ अघि पहिलाको डकुमेन्ट्स एउटा थियो र अहिले हामीले गरेको डकुमेन्ट्स यो youth on employment in Nepal हो, त्यसलाई क्लिक गरेर ओके गरेँ। यसो गर्दाखेरि त्यो आफै के भयो त, साइटेसन भयो र देख्नुहुन्छ साइटेसन हुनुको साथसाथै त्यो आफै के भयो त, रेफरेन्समा पनि गयो। हो, यस प्रकार हामी वर्डमा जोटेरो प्रयोग गरेर के गर्न सक्छौँ, साइटेसन र रेफरेन्स बिब्लियोग्राफी चाहिँ बनाउन सक्दछौँ। धन्यवाद। अन्य यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।